श्री गणेशाय नमः। दर्शकवृन्द नमस्कार। आज राशिहरूको वर्णन गर्ने क्रममा 12 राशिहरूमध्येमा म तुला राशिको बारेमा हजुरहरूलाई केही उन्नतिमूलक जानकारीहरू लिएर आएको छु र विशेष रूपमा स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ, दिदीबहिनी, आमा बुबा र साना नानी बाबुहरू सबैलाई हार्दिक नमन टक्राउँदै आज तुला राशिको बारेमा वर्णन गर्न गइरहेको छु। तुला राशिका जातकहरू कस्ता स्वभावका हुन्छन्, उनीहरूलाई कुन कुन दिशाहरू फलिफाप हुन्छन्, उनीहरूले जीवनमा कुन कर्महरूद्वारा कुन कामहरूद्वारा अगाडि बढ्यो भने उनीहरूलाई छिटै नै उन्नति प्रगतिहरू हुन्छ, स्वदेश विदेश कुन फलिफाप हुन्छ भन्ने कुराहरू पनि धेरै जति मैले जानेको छु त्यति जिज्ञासा जानकारीहरू शास्त्रहरूमा वर्णित भएका कुराहरू लिएर आएको छु। र विशेष रूपमा तुला राशिको बारेमा भन्नुपर्दा तुला राशि 12 राशिहरूमध्येमा सातौँ राशि हो हेर्नु। र तुला राशिको स्वामी भनेका दैत्यहरूका गुरु शुक्राचार्य हुन्, जसले चाहिँ कसैले गर्न नसकेको मृत सञ्जीवनी विद्या पनि शुक्राचार्यसँग थियो, जसले चाहिँ मरेका मान्छेहरूलाई पनि बिउताउन सक्ने क्षमता शुक्राचार्यमा थियो है। त्यही राशि तिनैका चाहिँ स्वामी, त्यही राशिका स्वामी शुक्राचार्य हुनुहुन्छ। र तुला राशि भएका व्यक्तिहरू कस्ता हुन्छन् त भन्दाखेरि विशेष रूपमा तुला राशि भएका जातकहरू आदर्श र उच्च भावना राख्ने खालका हुन्छन्। कुनै पनि कामहरू गर्दाखेरि तुला राशिका जातकहरूले छिटो अनि सही निर्णय लिनमा उनीहरू एकदम माहिर हुन्छन् र आफ्नो व्यक्तित्व प्रभावले, आफ्नो पर्सनालिटीले, आफ्नो चाहिँ हाउभावले गर्दा अर्कालाई छिटो मित्र बनाउन सक्ने क्षमता पनि तुला राशिमा रहेको पाइन्छ है। र कुनै पनि काम गर्दाखेरि धेरैजसो दोधारमा नरहने र ठोस र भरपर्दो निर्णय लिने र भरपर्दो काम गर्नेवाला तुला राशिका जातकहरू हुन्छन् है। र तुला राशिका जातकहरूको विषयमा भन्नुपर्दा विशेष रूपमा यिनीहरू योजना बनाउँदाखेरि किन भन्दा नीतिज्ञ हुन्छन्, सोच विचार गरेर र त्यस योजना या कार्यलाई अन्तिम रूप दिन सक्ने क्षमता भएका तुला राशिका जातकहरू हुन्छन्। न कि खालि योजना बनाइराख्ने, तपाईँको चाहिँ मनमा चाहिँ ठुल्ठुला सपनाहरू सजाउने तर त्यसलाई चाहिँ कार्यान्वयन नगर्ने प्रवृत्ति यिनीहरूमा हुँदैन। यिनीहरूले योजना पनि बनाउँछन् र ठोस निर्णय लिएर त्यसलाई तुरुन्त काम गर्ने प्रवृत्ति तुला राशिहरूका जातकहरूमा भएको पाइन्छ है। पुरै योजना बनेपछि त्यसलाई गन्तव्यमा पुर्याउने र त्यसलाई चाहिँ सही रूप दिन यिनीहरू कुशल हुन्छन्। र विशेष रूपमा मैले हजुरहरूलाई पहिला पनि निवेदन गरेको थिएँ, प्रत्येक राशिको आफ्नो एउटा प्रतीक हुन्छ। तुला राशिको प्रतीक भनेको तराजु हो। किन भन्दाखेरि ऋषिमुनिहरूले राखेका प्रतीक हुन् यिनीहरू, हामीले चाहिँ राखेका होइनन्। पहिलाका ऋषिमुनिहरूले यिनीहरूको प्रतीक तराजु भएको हुनाले गर्दा यसलाई परिभाषित गर्दाखेरि यो न्यायको प्रतीक पनि हो तराजु। हजुरहरूले अदालतमा देख्न सक्नुहुन्छ, त्यहाँ त आँखा बन्द गरेर न्याय चाहिँ तराजु लिएका हुन्छन् भने यिनीहरू आँखा खुला गरेर नै तराजु लिएर उभिएका व्यक्तिहरू तुला राशिका जातकहरू हुन्छन् है। र विशेष रूपमा तुला राशिको जातकको चाहिँ विशेषता भन्नुपर्दा यिनीहरू न्यायप्रिय हुन्छन्। यिनीहरू कसैलाई अन्याय गर्न पनि सक्दैनन् र कसैलाई अन्याय गरेको हेर्न पनि सक्दैनन्। यस्ता स्वभावका यिनीहरू चाहिँ तुला राशिका जातकहरू हुन्छन् है। र विशेष रूपमा यिनीहरू न्यायप्रिय भएको हुनाले गर्दा यिनीहरूले कसैको मुखमा गएर पनि, कसैको मुखमा भन्छन् नि मान्छेहरूभित्र एउटा चाहिँ कुरा राख्ने, बाहिर प्रकट गर्न नसक्ने धेरैको चाहिँ यो चाहिँ क्षमता भनौँ या कमजोरी भनौँ यस्तो हुन्छ। तर तुला राशिका जातकहरूमा त्यो लागु हुँदैन। उनीहरूले जे कुरा पनि गरेर प्याट्टै मुखमा भन्न रुचाउँछन्। तैँले त यसो गरिस् नि बाबु, यस्तो अन्याय भयो नि फलानामाथि भनेर खरो रूपमा भन्न सक्ने यिनीहरू सामर्थ्य भएका हुन्छन्। त्यही कारणले गर्दा नै यिनीहरूको लागि अगाडिको जो मान्छे हुन्छ, जसले अन्याय गरेको हुन्छ, त्यो मान्छे केही छिनको लागि यिनीहरूको दुश्मन बन्छ। केही छिनको लागि दुश्मन त बन्छ, तर भित्रभित्र एक दुई दिनपछि उसलाई के हुन्छ भन्दा उसले त ठिकै भनेको थियो, मैले चाहिँ अन्याय गरेँ, यो मान्छे धेरै नै न्यायप्रिय रहेछ भनेर फेरि उहीसँग मित्रता गाँस्न पुग्छ, दोस्ती गर्न पुग्छ। भन्छन् नि, चोरलाई पनि साथी र आफ्नो मित्र भनेको इमान्दार चाहिन्छ अरे। त्यस्तै प्रकारले गर्दा सामनेको व्यक्तिलाई उनीहरूले मुखमा भनेको हुनाले गर्दा उनीहरूले उसको क्वालिटी पहिचान गरेर उनीहरूले फेरि मित्र बनाउन पुग्छन् र उनीहरूको मित्रता घनिष्ठतामा परिणत हुन जान्छ है। र विशेष रूपमा यिनीहरूको शारीरिक दृष्टिकोण हेर्नु पर्दाखेरि यिनीहरू मध्यम कदका तुला राशिका जातकहरू हुन्छन्, न धेरै अग्ला न धेरै होचा है। र यिनीहरूको सम्मोहन शक्ति अद्भुत हुन्छ। यिनीहरू देख्दाखेरि चाहे काला नै किन नहुन्, किन भन्दाखेरि पानीको मौसमको प्रवृत्तिले हुन त यिनीहरूको रङ त गोरो हो, तर चाहिँ हामी अफ्रिकामा गएर त गोरो मान्छे खोज्न सक्दैनौँ। त्यही भएको हुनाले गर्दा यिनीहरू हेर्दाखेरि काला नै भए पनि तर सम्मोहन प्रवृत्तिका यिनीहरू जातकहरू हुन्छन् है। र विशेष रूपमा यिनीहरूको चुच्चो ठिक्कको चाहिँ तिखो तिखो नाक र एकदम चाहिँ भव्य चेहरा यिनीहरूको देख्नमा हामीहरूले पाइन्छ। र यिनीहरू कफ प्रकृतिका प्रधान भएका जातकहरू हुन्छन्। यिनीहरूलाई मौसमी रोगहरू, कफ पित्त, कफ जनित रोगहरूले सताउन पनि सक्छ। र विशेष रूपमा हेर्दाखेरि एकदम चतुर, सधैँ हाँसिरहने र तिखो नाक भएका, हेर्दाखेरि सुन्दर र राम्रा प्रकृतिका चाहिँ तुला राशिका जातकहरू हुन्छन्। र आँखाहरू चाहिँ एकदम राम्रा हुन्छन् यिनीहरूका, सम्मोहक शक्ति यिनीहरूमा बढी हुन्छ र चाक्लो छाती र सुन्दर आकृतिका धनी तुला राशिका जातकहरू हुन्छन् है। र यस्ता व्यक्तिहरू जीवनमा धेरै सङ्घर्ष हुन्छ तुला राशिको। तपाईँले देख्नुहुन्छ नि त्यो तुला 1 ग्राम यता भयो भने उता उठ्छ, उता भए पनि यता उठ्छ। पैसो भयो भने भएन, भयो भने अरू चिज सुख हुन्न, अरू चिज सुख भयो भने पैसो हुन्न। यस्तै प्रकारका सङ्घर्षहरू जीवनमा यिनीहरूको निरन्तर रहिरहेको छ। तर अन्तत यिनीहरू सबै सङ्घर्षहरूलाई चिरेर सफल भएको हामीले देख्न सक्छौँ तुला राशिका जातकहरूलाई है। र विशेष रूपमा तुला राशिको रूपमा भन्नुपर्दाखेरि यिनीहरू कस्तो प्रकारको हुन्छन् त भन्दाखेरि प्रत्येक अवसर र प्रत्येक अवस्थामा आफूलाई ढाल्न सक्ने क्षमता भएका यिनीहरू हुन्छन् है। र विशेष रूपमा यिनीहरूको स्वभाव भन्नुपर्दा यिनीहरूमा दया हुन्छ, क्षमाशीलता हुन्छ, शान्ति हुन्छ, अनुशासनका यिनीहरू प्रतिमूर्ति हुन्छन्। तर एउटा तुला राशिका जातकहरू कस्ता हुन्छन् त भन्दाखेरि साथीहरूप्रति यिनीहरू मरिमेट्न तयार हुन्छन्। साथीहरूले 12 बजे राति फोन गरे पनि यिनीहरू उठेर गएर उसलाई मद्दत गर्न पछि हट्दैनन्। तर यिनीहरूलाई बार बार कसैले धोका दिएको यिनीहरूले थाहा पायो भने र यो मान्छे दुष्ट छ भन्ने थाहा पायो भने यिनीहरूले त्यसलाई आफ्नो जीवनभरिबाट, आफ्नो लिस्टबाट, आफ्नो चाहिँ मित्रताको चाहिँ तपाईँको चाहिँ फाइलबाट त्यसलाई डिलिट गर्न, त्यसको चेहरा पनि नहेर्ने कसम खान पनि यिनीहरू पछि नपर्ने खालका हुन्छन् जातकहरू है। विशेष त्यो कुरो पनि ध्यान राख्नुपर्ने हुन्छ। र विशेष रूपमा यिनीहरूको झुकाव, यिनीहरूको अनुशासनप्रति, क्षमाप्रति, दयाप्रति यिनीहरूको झुकाव देख्न सकिन्छ। कल्पना शक्ति यिनीहरूमा धेरै हुन्छ। र तुला राशिका जातकहरू वर्तमान समयमा साधनविहीन, एउटा साइकल नभए पनि पैदल हिँड्दा हिँड्दै पनि उनीहरूले हेलिकप्टर चाहिँ जहाज चढ्ने, मोटरसाइकल चढ्ने, गाडीहरू किन्ने त्यस्ता सपनाहरू देख्न पछि पर्दैनन् र त्यसलाई चाहिँ प्राप्त गर्न पनि यिनीहरू पछि नपर्ने खालका हुन्छन्। साधन कोही हुन्छन् नि, सामान्य केही पनि नभएपछि ठुला सपनाहरू पनि नदेख्ने। यिनीहरू कस्ता प्रकृतिका हुन्छन् भन्दाखेरि खुट्टा आफै फैलाउनुहोस् च्यादर आइहाल्छ। तर कोहीको सिद्धान्त हुन्छ खुट्टा त्यति मात्रै फैलाऊ जति च्यादर छ। त्यस्तो प्रकारका चाहिँ तुला राशिका जातकहरू हुन्छन्। त्यो कुराहरू पनि ध्यान राख्नुहोला। र जीवनमा यिनीहरूका मित्रहरूबाट यिनीहरूलाई धेरै सहयोग मिल्छ, मित्रहरूबाटै भाग्य उदय भएको यिनीहरूको देख्न सकिन्छ है। र यिनीहरूलाई शुभ दिनाङ्क भन्नुपर्दा 6, 15 र 24 यिनीहरूका शुभ दिनाङ्क हुन्। गाडीहरू किन्दा, लोटरीहरूका टिकटहरू किन्दा तपाईँहरूले चाहिँ यिनमा चाहिँ यिनीहरूलाई अमल गर्नुभयो भने हजुरहरूको भाग्य उदय हुनसक्छ। र मित्र राशिहरू वृष, मकर, कन्या, मिथुन यिनका मित्र राशिहरू हुन्। शत्रु राशिहरूमा सिंह, मेष र वृश्चिकहरूसित तपाईँहरूले कामकाज गर्दाखेरि ध्यान पुर्याउनु पर्ने हुन्छ। रङ यिनीहरूलाई सेतो, क्रिम, हरियो आदि रङ यिनीहरूलाई फाप्ने हुन्छ। र सकिन्छ भने धेरै रातो, धेरै पहेँलो रङबाट परहेज गर्न सक्नुहुन्छ। र विशेष रूपमा तुला राशिका जातकहरूले कहिलेकाहीँ ठुला बडाहरूसँग पनि शत्रुता लिनाले गर्दा उनीहरूलाई धेरै घाटा भएको हुन्छ। त्यही भएर सोच विचार शत्रु बनाउँदाखेरि, ठुलो शत्रु बनाउँदा आफैलाई आपत हुन्छ, त्यो पनि सोच विचार गर्नुहोला। अन्य धेरै मैले जानकारी लिएर आउँदैछु हजुरहरूलाई। वर्तमान समयमा म काठमाडौँ कलङ्कीमा छु। राम्रो लागे हजुरहरूले सेयर लाइक गर्न सक्नुहुन्छ। नमस्कार।